देशमा सरकारै छैन, मलाई लाग्छ, कन्फर्म लाग्छ, सरकार छँदै छैन। आफै 8 पास त्यहाँ सिंहदरबारभित्र मजाले बसिया छ, किडनी 50 चोटि फेरिसक्यो, देशको ढुकुटी सबै सिद्ध्याइसक्यो। अझ बकर बकर के भन्छ, शिक्षकले विद्यार्थीलाई फेल गरेर आफै फेल भएको छ। पहिला आफू पास हुनुहोस् न भन्न चाहन्छु म, केपी शर्मा ओलीज्यूलाई भन्न चाहन्छु।
प्रधानमन्त्रीज्यूलाई
प्रधानमन्त्री भन्दैन म, केपी शर्मा ओली भन्छु, भन्दैन म।
होइन भन्नुहुन्न? किन भन्नुहुन्न?
प्रधानमन्त्री हुनु पर्यो नि, प्रधानमन्त्री हुने लायकको हुनु पर्यो नि।
होइन तपाईँको फेरि जागिर, तपाईँको जागिर फेरि
10 पासले प्रधानमन्त्री हुन पाउँछ? मैले चाहिँ डिग्री गरेको मान्छे म रोडमा घुम्ने, ऊ 8 पासको सिंहदरबारभित्र जाने, त्यो पनि मान्छे मारेर सिंहदरबारभित्र जाने छिर्ने, त्यस्तो हो नियत। त्यसलाई प्रधानमन्त्री भन्नुहुन्छ? त्यो सच्याउनुहोस् तपाईँ, प्रधानमन्त्री नभन्नुहोस्, हत्यारा केपी शर्मा ओली भनिदिनुहोस् सिधै।
होइन, तपाईँले यस्तो कुरो गर्न मिल्दैन शिक्षक।
13 दिन भइसक्यो हामीलाई, किन मिल्दैन? हाम्रो समस्या बुझ्ने होइन उहाँले। यदि प्रधानमन्त्री कसलाई भनिन्छ? देशको समस्या बुझ्ने, शिक्षकको समस्या बुझ्ने, एकजना व्यक्तिको पनि समस्या बुझ्ने व्यक्तिले पो प्रधानमन्त्री बन्ने हो।
होइन तपाईँ यहाँबाट विद्यालय नपुग्दै तपाईँको जागिर चैट होला फेरि।
मजाले के भन्दै थियो, त्यो जागिरसितको सरोकार छैन, जागिर चैट हुने कुरा मलाई केही मतलब छैन। राणा शासनभन्दा पनि ठुलो शासन हो यो, रानीको शासन जस्तो लाग्छ मलाई। राणा शासन त अलि सहज त थियो नि, अलि बोल्न पाइन्थ्यो। अहिले बोल्यो भने मलाई अहिले जेल पनि हाल्न सक्छन् यिनीहरूले, सिधा जेल हाल्न सक्छन्, समात्ने हो जेल हाल्ने। यसलाई भन्नुहुन्छ तपाईँले गणतन्त्र भन्नुहुन्छ यसलाई?
तपाईँ डराइ
यो त राणातन्त्र हो। के डराउने? म डराएको कति पनि होइन, म डराउँदैन।
डराउनु
कहाँ डराउने त?
अहिले काठमाडौँ महानगरमा
म शिक्षक हो, म एङ्ग्री भएको छु, 13 दिन भइसक्यो यो सरकार मरेकै हो, म क्रियामा हो कि भनेर सोचिरहेको छु। म अब भोलि यहीँ व्हाइट ड्रेस लगाएर आउँछु, क्रिया नै बस्छु यिनीहरूको, यस्तै गर्ने हो भने
होइन, नेताहरूको क्रिया बस्नुहुन्छ तपाईँ?
क्रियै बस्ने।
कसको बस्नुहुन्छ?
13 दिन भइसक्यो प्रधान सरकारको बस्ने।
सरकारको।
अब 13 दिन भइसक्यो, 13 दिनसम्म केही छैन। अनि चाहिँ के सुने भने शिक्षकहरू किन आए मलाई थाहा छैन, बेला बेला पोस्ट देख्छु, यही हो प्रधानमन्त्री, यस्तोलाई प्रधानमन्त्री भन्नुहुन्छ? यस्तोलाई भन्नुहुन्न प्रधानमन्त्री। सबैले एकजुट भएर यिनीहरूलाई त फाल्ने नै हो हामीले।
नमस्कार हजुर, नमस्कार।
हजुर सर नमस्कार, म डिबी भट्ट, घर बैतडी जिल्ला, कार्यरत सोलुखुम्बुमा छु अहिले।
परिचय गराउनुहोस् त हजुर। जस्तो अहिले चाहिँ तपाईँहरू 13 दिनदेखि यहाँ चाहिँ नै
आज हामीलाई 13 दिन भइसक्यो, 13 दिनसम्म पनि यो सरकार कानमा तेल हालेर सुतेको छ। यस्तो अवस्था म के भन्न चाहन्छु भने त्यो कानभित्रको तेल खोल्नुहोस्, आँखामा चस्मा लगाउनुहोस्, आँखा खाली छ भने चस्मा पनि हामी किनिदिन्छौँ। यो सरकारलाई मैले के भन्छु भने हाम्रा मागहरू छिटोभन्दा छिटो पुरा गर्नुहोस्। तपाईँ जस्तो मान्छे हामीलाई देशमा सबै भव्य मान्छे चाहिएको, सिंहदरबारभित्र बसेर मनोरञ्जन गर्ने, हाम्रो यो सडक नाटकहरू हेर्ने मान्छे चाहिएको भने भन्न चाहन्छु म। अनि अहिले के छ भने हाम्रो यो 12 बजेदेखि 3 बजेसम्म मात्र आन्दोलन चलिरहेको छ। सबै शिक्षक मित्रहरूलाई के भन्छु भने यति 3 घन्टाले सरकारलाई दबाब पर्दैन होला जस्तो लाग्छ मलाई। 10 बजेदेखि 5 बजेसम्म हडताल गर्ने हो। अब शिक्षकका मागहरू पुरा गरेन भने हामी सिंहदरबार, मन्त्रालय, शिक्षा मन्त्रालय समेत घेर्न सक्छौँ। शिक्षकलाई शान्त नसम्झनुहोस्, शिक्षक बिग्रियो भने पुरै देश टमाटोल हुन सक्छ भन्न चाहन्छु म सरकारलाई।
यो तपाईँहरूको चेतना, चेतावनी, धम्की, सुझाव के हो?
यो चेतावनी हो, सरकारलाई धम्की पनि हो, धम्की हो।
धम्की पनि हो
शिक्षकलाई शान्त नसम्झनुहोस्, शिक्षक भइसक्यो, धम्की दिन 13 दिन भइसक्यो, यो सरकार मरेकै हो त?
होइन, धम्की दिने बेला भइसक्यो तपाईँहरू
के हामीलाई जुठो परेकै हो त? 13 दिन भइसक्यो हामीलाई। हामी धेरै टाढा टाढादेखि आएका छौँ शिक्षक मित्रहरू, उनीहरूको पीडा बुझ्नु पर्दैन सरकारले? अहिलेसम्म के हेरेर बसेको छ?
होइन? अब निलो क्रान्ति गर्ने बेला हो।
मलाई लाग्छ यो देशमा सरकारै छैन, मलाई लाग्छ, कन्फर्म लाग्छ, सरकार छँदै छैन। आफै 8 पास त्यहाँ सिंहदरबारभित्र मजाले बसिया छ, किडनी 50 चोटि फेरिसक्यो, देशको ढुकुटी सबै सिद्ध्याइसक्यो। अझ बकर बकर के भन्छ, शिक्षकले विद्यार्थीलाई फेल गरेर आफै फेल भएको छ। पहिला आफू पास हुनुहोस् न भन्न चाहन्छु म, केपी शर्मा ओलीज्यूलाई भन्न चाहन्छु।
प्रधानमन्त्रीज्यूलाई
प्रधानमन्त्री भन्दैन म, केपी शर्मा ओली भन्छु, भन्दैन म।
होइन भन्नुहुन्न? किन भन्नुहुन्न?
प्रधानमन्त्री हुनु पर्यो नि, प्रधानमन्त्री हुने लायकको हुनु पर्यो नि।
होइन तपाईँको फेरि जागिर, तपाईँको जागिर फेरि
10 पासले प्रधानमन्त्री हुन पाउँछ? मैले चाहिँ डिग्री गरेको मान्छे म रोडमा घुम्ने, ऊ 8 पासको सिंहदरबारभित्र जाने, त्यो पनि मान्छे मारेर सिंहदरबारभित्र जाने छिर्ने, त्यस्तो हो नियत। त्यसलाई प्रधानमन्त्री भन्नुहुन्छ? त्यो सच्याउनुहोस् तपाईँ, प्रधानमन्त्री नभन्नुहोस्, हत्यारा केपी शर्मा ओली भनिदिनुहोस् सिधै।
होइन, तपाईँले यस्तो कुरो गर्न मिल्दैन शिक्षक।
13 दिन भइसक्यो हामीलाई, किन मिल्दैन? हाम्रो समस्या बुझ्ने होइन उहाँले। यदि प्रधानमन्त्री कसलाई भनिन्छ? देशको समस्या बुझ्ने, शिक्षकको समस्या बुझ्ने, एकजना व्यक्तिको पनि समस्या बुझ्ने व्यक्तिले पो प्रधानमन्त्री बन्ने हो।
होइन तपाईँ यहाँबाट विद्यालय नपुग्दै तपाईँको जागिर चैट होला फेरि।
मजाले के भन्दै थियो, त्यो जागिरसितको सरोकार छैन, जागिर चैट हुने कुरा मलाई केही मतलब छैन। म 13 दिन भइसक्यो आजसम्म सडकमै छु, के खाइरहेको छु, कस्तो अवस्थामा छु उहाँलाई थाहा छ?
देशको सरकार हो।
थाहा छ?
के खानु भएको छ ल भन्नुहोस् त?
होटल बसेको लगभग हामीलाई 15 दिन भइसक्यो, एक महिनाको जागिर चैट चैट है। यस्ता थुप्रै टिचरहरू छन्, थुप्रै शिक्षकहरू छन्।
होइन, तलब कति छ तपाईँको?
उनीहरू तलब अहिले भन्ने हो भने म प्राथमिक तहमा छु, लगभग 35-34,902 रुपियाँ छ।
तर यहाँ त 10,000 तलब खाने पनि देखियो शिक्षकहरू, बिजोग शिक्षकहरूको।
हो, बिजोग छ, बिजोग छ, त्यही त भनिरहेको छु, बिजोग छ। तर उता रमाइलो, हाम्रा सिंहदरबारभित्र रमाइलो मनाइरहेका छन्,
होइन, नयाँ नयाँ पार्टीका शिक्षकहरूलाई सरकारले पेलिरहेछ, नयाँ पार्टीहरूलाई पेलिरहेछ भन्ने कुरा आयो। तपाईँहरूलाई कतिको साह्रो गाह्रो छ?
नयाँ पार्टीहरू पेलिरहेको छ। त्यही त भने यो के हो, राणा शासनभन्दा पनि ठुलो शासन हो यो, रानीको शासन जस्तो लाग्छ मलाई। राणा शासन त अलि सहज त थियो नि, अलि बोल्न पाइन्थ्यो। अहिले बोल्यो भने मलाई अहिले जेल पनि हाल्न सक्छन् यिनीहरूले, सिधा जेल हाल्न सक्छन्, समात्ने हो जेल हाल्ने। यसलाई भन्नुहुन्छ तपाईँले गणतन्त्र भन्नुहुन्छ यसलाई?
अनि तपाईँ डराइ डराइ बोलिराख्नु भएको छ,
यो त राणातन्त्र हो। के डराउने? म डराएको कति पनि होइन, म डराउँदैन, कहाँ डराउने त?
डराउनु। अहिले काठमाडौँ महानगरमा छौँ।
म शिक्षक हो, म एङ्ग्री भएको छु, 13 दिन भइसक्यो, यो सरकार मरेकै हो, म क्रियामा हो कि भनेर सोचिरहेको छु। म अब भोलि यहीँ व्हाइट ड्रेस लगाएर आउँछु, क्रिया नै बस्छु यिनीहरूको, यस्तै गर्ने हो भने
है होइन सर, नेताहरूको क्रिया बस्नुहुन्छ तपाईँ?
क्रियै बस्ने।
कसको बस्नुहुन्छ?
13 दिन भइसक्यो प्रधान सरकारको बस्ने। अब 13 दिन भइसक्यो, 13 दिनसम्म केही छैन।
सरकारको बस्ने।
अनि चाहिँ के सुने भने शिक्षकहरू किन आए मलाई थाहा छैन, बेला बेला पोस्ट देख्छु, यही हो प्रधानमन्त्री, यस्तोलाई प्रधानमन्त्री भन्नुहुन्छ? यस्तोलाई भन्नुहुन्न प्रधानमन्त्री। सबैले एकजुट भएर यिनीहरूलाई त फाल्ने नै हो, हामीले फाल्ने नै हो।
होइन, कसलाई ल्याउने त उहाँहरूलाई फालेर त्यसो
नयाँ ल्याउने, स्वतन्त्र ल्याउने, स्वतन्त्र जस्तै हामीले काठमाडौँको मेयर साहब हेर्नुहोस् न, बालेन साहबलाई हेर्नुहोस्, मजाले कसैको दबाब पनि छैन, आफ्नो निर्णय लिनुहुन्छ, आफ्नै निर्णयले चल्नुहुन्छ।
कसलाई ल्याउने?
त्यस्तै प्रधानमन्त्री चाहिएको हामीले, जनताद्वारा निर्वाचित प्रधानमन्त्री राष्ट्रपति चाहिएको हामीले।
होइन, उहाँहरूले त कुलमानहरूलाई लात हानेर अनि एउटा अनुसन्धानमा भएको अधिकृतलाई ढोका फोरेर भित्र हालिदिनु हुँदो रहेछ नि त।
मैले भने नि राणा शासन हो त हाल्छन्, राणा शासन हो जे पनि गर्छन्, तपाईँलाई पनि हाल्न सक्छन्। तपाईँ आउनुहोस्, केही बोल्नुहोस्, तपाईँलाई पनि हाल्ने हो।
होइन, राजा तानाशाही कि छोटे राजाहरू
राणा शासन हो, यहाँ केही चल्दैन। छोटे स्थानीय तहमै छोटे राजाहरू छन्, राजा राजै छन् भने ठाउँ ठाउँमा राजै छन्, ठाउँ ठाउँमा राजा छन्, बोल्नै पाइँदैन। यसलाई गणतन्त्र भन्नुहुन्छ?
बोल्न चाहिँ सरकार
यदि यहाँ राम्रो प्रधानमन्त्री हुन्थ्यो भने 13 दिनसम्म शिक्षक यहाँ बस्छन् त? एक दिनमै शिक्षकको समस्या समाधान गर्नुपर्ने हो। के महाभारत रच्नुपर्ने हो र? महाभारत यिनीहरू लेख्नलाई महाभारत छ, त्यो ऐन नियम कानुन सच्याएर शिक्षकका मागहरू पुरा गर्नु त हो, ठुलो कुरा छ र।
होइन, बालेनलाई हटाउने खोजिरहेछ। अब कुलमानलाई हटायो, रविलाई जेल हाल्यो, बालेनलाई हटाउने तपाईँको समर्थन छ?
बालेनलाई हटाउने त कुरै छैन। बालेनलाई हटाउनुको लागि यिनीहरूको बाउ चाहिन्छ।
बालेनलाई तपाईँको समर्थन छ?
बालेनले एउटा स्ट्याटस हाल्ने हो, पुरै जनता बालेनको सपोर्टमा आउँछन्, बालेनलाई केही गर्न सक्दैन।
तपाईँ पनि आउनुहुन्छ?
आउँछु म, बालेनका लागि ज्यान पनि फाल्न सक्छु, राम्रो मान्छेका लागि।
होइन, समर्थन छ? शिक्षकहरूको समर्थन छ?
अधिकार होस् नहोस् म फालेर पनि आउँछु। राम्रो मान्छेलाई त्यस्तो दबाब गर्यो भने सबै जनता आउँछन्।
अन्तिममा नयाँ वर्षको अवसरमा हामी यति धेरै आक्रोशित पनि नहौँ, सरकारले सुन्ला, तपाईँहरूको माग पुरा गर्ला।
सरकारले सुनोस्, अझ सुनोस्, त्यहाँ आउनु नपरोस्, शिक्षकलाई शान्त नसम्झनुहोस्, सिंहदरबारभित्र छिर्न।
विगत 13 दिनदेखि सडकमै हुनुहुन्छ, तपाईँहरू माग सरकारले सुनेको छैन, तपाईँहरूलाई भुत्लो गन्दै गनेन, टेर्दै टेर्ने सरकार, के भन्नुहुन्छ?
यो राज्यप्रति, शिक्षाप्रति, विद्यार्थीप्रति, शिक्षकप्रति संवेदनशील नभएको सरकार हामी बुझिराखेका छौँ। शिक्षालाई ध्वस्त पार्ने, सामुदायिक विद्यालयको शिक्षालाई तहस नहस बनाउने नियतले सरकार लागि परेको छ। राज्यले शिक्षकको हित विपरीत, शिक्षा क्षेत्रको हित विपरीत, विद्यार्थीको हित विपरीत काम गरिराखेको हाम्रो ठम्याइराखेको छ। किनभने सरकार अन्धो भएर, लाटो भएर, बहिरो भएर यस्तो लाखौँ लाखको सङ्ख्यामा रहेको शिक्षक कर्मचारीहरूको माग मुद्दालाई व्यवस्था गरिराखेको हुनाले राज्य यो शिक्षाप्रति, शिक्षकप्रति, विद्यार्थीप्रति संवेदनशील नरहेको हामी बुझिराखेका छौँ।
हजुर, केपी शर्मा ओली प्रधानमन्त्रीज्यूले भन्नुभयो त आफ्नो सजिलो लागि मात्रै आन्दोलन नगर्नुहोस् भन्नुभयो, तपाईँको सजिलो लागि मात्रै गर्नुभयो, तपाईँहरूले सेवा सुविधा मात्रै खोज्नुभयो र?
होइन, होइन, होइन। 2075 साल फागुन 8 गते, 2078 साल फाल्गुन 9 गते, 2080 साल असोज 5 गते र 2080 साल असोज 12 गते विगतमा तीन तीन पटक राज्यले नेपाल शिक्षक महासङ्घसँग विगतमा गरेका सम्झौताहरू कार्यान्वयन गरेर नयाँ शिक्षा ऐन जारी गर्नुपर्दछ। र यो हामीहरूको जुन माग हो, गुणस्तरीय शिक्षाका लागि, अग्रगामी शिक्षाका लागि, विद्यार्थीका शिक्षामा राम्रो गुणस्तरीयता मिलोस्, शिक्षक कर्मचारीहरू उच्च मनोबलका साथ कक्षा कोठामा फर्केर जाओस् र नेपालको शिक्षा झन सुदृढ भएर जाओस्, त्यो हाम्रो माग हो। मात्रै तलब बढाउने, मात्र शिक्षक कर्मचारीले आफ्नो माग मात्रै सम्बोधन गर्न लगाउने,
तर तपाईँहरूलाई आरोप छ तपाईँहरूले पढाउने भन्दा धेरै, विद्यालय जाने भन्दा धेरै, शिक्षा भन्दा धेरै राजनीति गर्नुभयो, राजनीति कार्यकर्ता बन्ने शिक्षकहरू भन्ने कुरा आयो, त्यो पक्का हो? यो
त्यो त गलत हो, उहाँहरूको गलत सोच राखेको छ। किनभने हामी शिक्षकहरूको पुरा पहिलो प्राथमिकता नै शिक्षा दिने हो, विद्यार्थीलाई सिकाउने हो, राज्यलाई सिकाउने हो र त्यो नेता मन्त्री सबै बनाउने मार्गनिर्देशन गर्ने काम हामी शिक्षकहरूको हो।
हो।
हामी राजनीति शिक्षाको लागि हाम्रो शिक्षकहरूको राजनीति
तपाईँले नेता जन्माउनु भयो, इन्जिनियर, पाइलट सबै जन्माउनु भयो होइन त, देशका कर्णधारहरू जन्माउनु भयो, तर देश चलाउने चाबी चाहिँ 8 क्लास फेललाई बुझाएर तपाईँले ठुलो प्रगति गर्नुभयो होइन त।
जन्माएकै छौँ एकदम। अब त यो हामीलाई पश्चाताप भइराखेका छन् पक्कै। अब त्यो हाम्रो जनप्रतिनिधिज्यूले, सम्माननीय प्रधानमन्त्रीज्यूले हाम्रा यस्तो लाखौँ लाख बौद्धिक जमातका चाहना भावना कुरा चाहे बुझ्नुहुन्छ र सम्बोधन गर्नुहुन्छ भन्ने हामी आशा राखेका छौँ।
जस्तो हामी अहिले माइती घरदेखि यो बानेश्वर सबै चाहिँ नि 13 दिनदेखि होइन आन्दोलन गर्दै गर्दाखेरि मेयर बालेन शाह तपाईँको जिल्लावासी पनि हुँदो रहेछ, उहाँलाई सबैले जय जयकार गर्नुभएको छ, सम्झिनु भएको छ, के भन्नुहुन्छ उहाँलाई ल भन्नुहोस् त?
उहाँ त जिल्लावासी नभएर मेरो त रौतहट घर हो, उहाँको पुर्खौली घर महोत्तरी हो, तर काठमाडौँ महानगरपालिकाका प्रमुख हुनुहुन्छ। उहाँको यो व्यवस्था रमणीय वातावरणप्रति हामी तमाम शिक्षक वर्ग उहाँलाई आभार प्रकट गर्दछौँ, धन्यवाद दिन चाहन्छौँ। साथै मेयर साहेबले यहाँ यो चाहिँ हाम्रो शिक्षकहरूको साथमा भौतिक रूपमा उपस्थित भएर हाम्रो आन्दोलनको एकबद्धता जनाइदिँदाखेरि झन राम्रो हुन्थ्यो, सुनमा सुगन्ध हुन्थ्यो। लिखित रूपमा प्रेस विज्ञप्ति निकालेर हाम्रो आन्दोलनलाई मलजल गरेको भए झन राम्रो हुन्थ्यो र भौतिक रूपमा चाहिँ उपस्थित भएर एकबद्धता जनाइदिनु पर्छ भन्ने हाम्रो आग्रह पनि छ।
हजुर, सारा चाहिँ नि उहाँहरूलाई राजा, पूर्व राजादेखि एमाले काङ्ग्रेस सबैलाई राप्रपालाई उहाँहरूले फाइन तिराउनु भयो, तपाईँहरूलाई चाहिँ नि धन्यवाद दिनुभएको छ, हौसला प्रेरणा दिनुभएको छ, के भन्नुहुन्छ?
किनभने हामी शिक्षक आफै चाहिँ चेतनशील प्राणी हौ, शिक्षित प्राणी हौ, सचेत छौँ। हामी आफै त्यो फोहोर चाहिँ आफै व्यवस्थित गरिराखेका छौँ, हामी आफै उठाएर एक ठाउँमा राखिराखेका छौँ र उहाँले जुन हाम्रो शिक्षकप्रति धन्यवाद ज्ञापन गर्नुभएको छ, त्यो शिक्षक मेयर साहबप्रति हामीहरू सबै आभार प्रकट गर्न चाहन्छौँ, धन्यवाद दिन चाहन्छौँ।
अन्तिममा नयाँ वर्षको शुभकामना हजुरलाई, सारा नेपालीलाई के भन्नु?
र अन्त्यमा नयाँ वर्षको शुभ आगमनसँगै देशमा आमूल परिवर्तन होस्, शिक्षा क्षेत्रमा शैक्षिक क्रान्ति होस् र लाखौँ लाख विद्यार्थीको, शिक्षकको, कर्मचारीको उज्जवल भविष्य होस् र देशमा शिक्षा क्षेत्रमा नयाँ शिक्षा ऐन लागू होस् र विगतमा भएका तमाम सम्झौताहरू समेटेर नयाँ शिक्षा ऐन जारी होस् भन्ने हामी यो नयाँ वर्षको शुभकामना दिन चाहन्छौँ।
हस्, thank you so much, धन्यवाद।
धन्यवाद, धन्यवाद।
हजुरको परिचय गराइदिनुहोस् न।
म शोभा दाहाल, धनकुटा जिल्ला, यो अहिलेको चल्दै गरेको आन्दोलनमा चाहिँ सहभागी छु।
नयाँ वर्षको यो दिन होइन 62 के अरे 82 साल सुरु भएको छ, तपाईँहरू सडकमै अझै पनि रोइकुराइ गरिराख्नु भएको छ, बाध्यता हो कि रहर?
हाम्रो बाध्यता हो यो, अहिले हामीलाई रहर छैन कसैलाई पनि, किनभने आजभन्दा अगाडि पनि हाम्रा धेरै सम्झौता भएका थिए शिक्षकका मागहरूको विषयमा, शिक्षकका मागको विषयमा सम्बोधन भएका जुन सम्झौताहरू थिए ती पनि अहिलेसम्म कार्यान्वयन नभएको कारणले गर्दा यो 19 थरीका शिक्षक जति छौँ हामी अहिले ती 19 थरीका शिक्षक सबै मारमा परेका छौँ। शिक्षकको वृत्ति विकास, शिक्षकको हक अधिकार प्राप्ति गर्नको लागि शिक्षकलाई एउटा सम्मानित पेसा र शिक्षक एउटा चाहिँ सम्मानजनक पेसा भएको चाहिँ हामीले अवगत गराउनको लागि र हाम्रा विभिन्न मागहरू पुरा गराउनको लागि हामी अहिले सडकमा आन्दोलित रहेका छौँ र आज हामी नयाँ वर्षमा पनि यही सडकमै नयाँ वर्ष सडकमै बसेर हामी नयाँ वर्ष मनाइरहेका छौँ।
हजुर, जस्तो 13 दिनसम्म तपाईँहरूलाई सरकारले एउटा चाहिँ नि भुत्लो जति पनि टेरेन, सुनेन तपाईँहरूलाई, बरु बालेन शाहले प्रिय शिक्षकहरू भनेर सम्बोधन गरे तपाईँलाई।
हो, अहिलेसम्म सरकारले सुनिरहेको छैन, हाम्रा मागहरू यत्तिकै चिच्याट भइरहेका छन्। हाम्रा माग जबसम्म पुरा हुँदैनन् तबसम्म हामी यही सडकमा बस्नेछौँ। हामी जसरी पनि शिक्षा ऐन लिएर शिक्षकका माग, शिक्षकका हक अधिकारका कुराहरूलाई सुनिश्चित गराएर मात्र हामी फर्किनेछौँ। हामीलाई 13 दिन त होइन, 13 महिना लागोस्, 13 वर्ष लागोस्, अब हामी सडकमा छौँ, सडकमा लागिसकेका छौँ, उठिसकेका छौँ। आज हामी जति छौँ, आजभन्दा भोलि, भोलिभन्दा पर्सि हामी दिनानुदिन गाउँबाट शिक्षकहरू आउने क्रम जारी छ, विभिन्न जिल्लाबाट शिक्षकहरू आउने क्रम जारी छ। जसरी हुन्छ हामीले शिक्षा ऐन प्राप्त गर्नेछौँ, लिनेछौँ, लडेर लिनेछौँ, जसरी लिनेछौँ। हाम्रो हक अधिकार प्राप्त गर्नको लागि शिक्षकलाई एउटा मर्यादित पेसा बनाउनको लागि हामी यहाँ आएका छौँ र शिक्षकलाई जुन अन्याय भएको छ त्यो अन्यायलाई पनि न्याय दिने गरी हामी चाहिँ यहाँ लडिरहेका छौँ। जबसम्म हामीले न्याय पाउँदैनौँ, जबसम्म हामीले शिक्षा ऐन पाउँदैनौँ, तबसम्म हाम्रो यो आन्दोलन जारी रहनेछ।
प्रधानमन्त्रीले भन्नुभयो आफ्नो सजिलोको लागि मात्र आन्दोलन गरेर हुँदैन भनेर भन्नुभएको छ।
प्रधानमन्त्रीले त अब हाम्रो यो अहिलेको आन्दोलनलाई चाहिँ निश्चित गर्नको लागि, कमजोरी बनाउनको लागि, यो आन्दोलनलाई चाहिँ असफल बनाउनको लागि चाहिँ उहाँले बोल्नु भएको छ। तर उहाँले बोले पनि उहाँ पक्कै पनि एउटा प्रधानमन्त्री पदमा बस्नुभएको छ। अलिकति उहाँले भने पनि कुनै दिन हाम्रा कुरा पक्कै पनि सुन्नुहुनेछ, हाम्रा मागको सम्बोधन हुनेछ भन्ने हामीलाई विश्वास रहेको छ।
नयाँ वर्षको अवसरमा के भन्नुहुन्छ सारा नेपाली?
नयाँ वर्षको अवसरमा चाहिँ जसरी अहिले हामी सडकमा बसेर आन्दोलन गरिरहेका छौँ, हामी सडकबाटै आन्दोलन गरिरहेका छौँ। सडकबाटै हामी सम्पूर्ण नेपाली, देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा सम्पूर्णहरूमा सुख शान्ति समृद्धि एवं दीर्घायुको उत्तरोत्तर प्रगतिको कामना भन्न चाहन्छु।
नयाँ वर्षको धेरै धेरै शुभकामना।
धन्यवाद, तपाईँहरूलाई पनि शुभकामना।
एकछिन है। नमस्कार, नमस्कार।
नमस्ते, नमस्कार, म रामकुमारी भण्डारी।
हजुरको परिचय गराइदिनु।
मेरो घर चाहिँ धनकुटा शहीद भूमि गाउँपालिका वडा नम्बर 6। मेरो विद्यालयको नाम चाहिँ श्री संसारी आधारभूत विद्यालय हो। म नेपाल शिक्षक सङ्घ कोशी प्रदेश कार्य समितिको प्रदेश उपाध्यक्ष पनि हो।
तपाईँ आफै शिक्षक, आफै गुरु होइन, अनि विद्यालयमा पढाउनु छोडेर सडकमा त नाच्न गाउन आइपुग्नुभयो तपाईँ।
हामी चाहिँ समग्र शिक्षाको यो 53 वर्षदेखि 2028 सालदेखि एउटै शिक्षा ऐनलाई टालटुल पारेर राज्यले चाहिँ आफ्नो अनुकूल बनाएर चलाइराखेको छ। त्यो शिक्षा ऐनलाई अहिलेको युगानुकूल शिक्षा, समय सापेक्ष शिक्षा प्राप्तिको लागि शिक्षक, विद्यार्थी, अभिभावक सम्पूर्णको लागि चाहिँ एउटा हक हितको लागि, विद्यार्थीको आफ्नो हकको लागि र यो शिक्षा चाहिँ एउटा अन्तर्राष्ट्रिय स्तरमा यो सर्टिफिकेट चाहिँ बेचेर खान योग्य खालको विद्यार्थी बनाउने अभियानमा छौँ हामी। हामी केवल नितान्त आफ्नो उद्देश्यको लागि मात्रै, आफ्नो फाइदाको लागि मात्रै हामी आन्दोलनमा आएका छैनौँ। हामी चाहिँ समग्र देशको एउटा शिक्षा नीति 53 वर्षदेखि हिजो राणाकालदेखि पञ्चायती व्यवस्थादेखि आएको शिक्षालाई चाहिँ एउटै ऐनलाई टालटुल पालेर चलाएको स्थितिमा चाहिँ हामी त्यसको परिवर्तनका लागि हाम्रो अहिले एक सूत्रीय माग छ। हामी हाम्रो मात्रै माग लिएर आएका छैनौँ। विगतमा शिक्षक र सरकार, शिक्षक महासङ्घ र सरकार बीच भएको जुन एउटा सम्झौता छ, त्यो सम्झौतालाई अक्षरशः सरकारले पालना गरेर नयाँ शिक्षा ऐन, अहिलेको युगानुकूल शिक्षा, समय सापेक्ष शिक्षाको लागि चाहिँ शिक्षा ऐन जारी होस् भन्ने आन्दोलनमा चाहिँ हामी आएका छौँ। हामी विद्यार्थीको पढाइलाई डिस्टर्ब गरेर आएका छैनौँ। हामी हाम्रो काम, हामीले हाम्रो परीक्षा सकाएर, कपीहरू काटेर, परीक्षण गरिसकेर त्यसपछि अनि विद्यार्थीको रिजल्ट तयार पारेर अब हामी नयाँ वर्षको शैक्षिक योजना कार्यक्रमलाई चाहिँ शैक्षिक योजना निर्माण गर्ने बेलामा चाहिँ हामी यहाँ आएका छौँ र अहिले 15 गतेसम्म लगभग हाम्रो पढाइ हुँदैन। यो भर्ना अभियान हो। यो भर्ना अभियानलाई चाहिँ हामीले अहिले तत्कालको लागि चाहिँ केही समय यो विद्यार्थी अनुकूल नभए तापनि यो चाहिँ पछिसम्मको लागि दीर्घकालीन रूपमा यो अहिलेसम्म भएको शिक्षा शैक्षिक समस्याको चाहिँ अन्त्यको लागि यो शिक्षक आन्दोलन होइन, हामी चाहिँ शैक्षिक आन्दोलनको लागि चाहिँ काठमाडौँमा आएका छौँ। अहिले
आफ्नो सजिलोको लागि मात्र आन्दोलन गरेर हुँदैन भनेर प्रधानमन्त्रीले घोचिसक्नुभयो तपाईँहरूलाई।
नितान्त हामी आफ्नो मात्रै सजिलोको लागि आएकै छैनौँ। हामी समग्र शिक्षा नीति नै समय अनुकूल परिवर्तन हुनुपर्छ भनेर शैक्षिक अभियानको लागि आएका हौँ हामी।
शिक्षाभन्दा धेरै राजनीतिकरण भयो, स्कुलमा राजनीति भयो, शिक्षकहरू राजनीतिमा संलग्न भयो भन्ने आरोप।
कसले बनायो त त्यो? प्रधानमन्त्रीले बनाउनु भएको होला नि त। शिक्षकै सहायताले आज उहाँ एउटा कुर्सीमा बस्न योग्य हुनुभएको होला होइन? हिजो उहाँहरू चाहिँ जेल बस्दा, नेल बस्दा गाउँमा चाहिँ एउटा भूमिगत अवस्थामा शिक्षकले नै राजनीति गरेर आज त्यो कुर्सीमा हुनुहुन्छ नि त उहाँ त। यदि शिक्षकले त्यो उहाँ चाहिँ भूमिगत भएर अथवा उहाँ चाहिँ जेलभित्र बस्दाखेरि त्यो बेला गाउँ गाउँमा शिक्षकहरूले राजनीति नगरिदिएको भए आज उहाँ सजिलैसँग त्यो कुर्सीमा बस्न पाउनुहुने थिएन। त्यसैले गर्दा उहाँले सम्पूर्ण विगतलाई भुलेर अहिले एकतर्फी शिक्षकलाई मात्रै गाली गरिरहनु भएको छ। र अहिले नै हेर्दा पनि हिजो जति पनि शिक्षकले 10-4 को समय बाहिर राजनीति गरेको बेलामा जति यो राजनीतिक दलको कार्यकर्ताहरूमा एउटा जोस जाँगर उत्साह शिक्षकले पैदा गरेको थियो, अहिले हेर्नु त्यो सबै वितृष्णामा परिणत भइरहेको छ। तर शिक्षकले कहिले पनि हामीले राजनीति गरेका छैनौँ, गर्छौँ त यो 10 बजेदेखि 4 बजे विद्यालयको कोठा कक्षा कोठामा हामी यो एमाले, यो काङ्ग्रेस, यो माओवादी, यो यहाँबाट आएको विद्यार्थी भनेर हामी कहिल्यै भेदभाव गर्दैनौँ। बाँकी समय बचेको समय सरकारले तोकेको समयभन्दा बाहेक हामी शिक्षक चिया बेचौँ कि चटपटै बेचौँ कि गाई फार्म खोलौँ कि होइन बाख्रा चराउन जाउँ कि, त्यो त हाम्रो विषय हो नि त। सरकारले दिएको समयमा त हामी सरकारको काम नियमित रूपमा हामीले गरिरहेकै छौँ।
अहिले तपाईँलाई पछि त भइरहेछ होला सडकमा बस्दा 13 दिन।
हामीलाई एकदम नितान्त हामीलाई पछुतो छैन, हामी अझै एक महिना पनि बस्न तयार छौँ र एक महिनासम्म हामी यही जोस, यही जाँगर, यही उत्साहका साथ हामी यही सडकमा बसेर शिक्षा ऐन लिएर राज्यलाई त्यो शिक्षा ऐन ल्याउन बाध्य बनाएर ल्याएर एक थान शिक्षा ऐन लिएर मात्रै हामी आफ्नो विद्यालयतर्फ चाहिँ हामी फर्किन्छौँ।
होइन, तपाईँहरू डिग्रीधारी पिएचडी गरेका मान्छेहरू सडकमा आएर रोइकोराइ गर्ने अनि 8 क्लास फेलहरूलाई देशको चाबी सुम्पेर प्रधानमन्त्री बनाएर पछि त छैन अझ तपाईँ।
त्यो त हामीसँग प्रधानमन्त्री बनाउने हामीलाई त बनाउने नीति छैन नि त राज्यमा, होइन? त्यस्तै अयोग्य शिक्षक व्यक्तिहरूलाई त्यहाँ पठाएको परिणाम नै आज आम शैक्षिक जगतले, आम देशवासीहरूले त्यसको परिणाम भोग्दै हुनुहुन्छ। सायद अहिले डिग्री हासिल गरेर पिएचडी हासिल गरेर त्यो ठाउँमा पुग्नु भएको भए पक्कै पनि यो यत्रो शिक्षकहरू 13-13 दिनसम्म सडकमा आन्दोलनमा होमिरहँदाखेरि पक्कै पनि केही समस्या त बुझ्नुहुन्थ्यो होला। तर त्यही उहाँ 8 क्लास पास गरेकै कारणले त्योभन्दा माथिको ज्ञान त उहाँसँग छँदै छैन।
अघि तपाईँले भन्नुभयो हामीले राजनीति नगर्दै भए तपाईँहरू प्रधानमन्त्री हुनुहुन्थेन, कुर्सीमा पुग्नुहुन्न थियो, तपाईँहरूले गर्नुभएको थियो नि त मेन भूमिका।
राजनीति त हामीले जोगाएकै हो, गाउँ गाउँमा राजनीति त हामीले जोगाइदिएकै हो, तर हामीले 10 तार त हामीले राजनीति गरेनौँ नि त।
अब के राजनीतिक सदस्यताहरू त्याग्नै छ?
हामी त त्याग्न पनि तयार छौँ। अब त्यो मात्रै होइन, हाम्रो त माग के पनि छ भने सरकारले हामीलाई अथवा शिक्षकहरूलाई चाहिँ राम्रो सेवा सुविधा दियोस्, होइन? शिक्षामा आमूल परिवर्तन गर्न चाहन्छ भने हामीलाई निगरानी राखोस् न। हामी त हाम्रो ड्युटी गर्न अलरेडी तयार छौँ, गरिरहेका छौँ, अझै पनि गर्छौँ हामी।
नयाँ वर्षको अवसरमा के भन्नुहुन्छ अन्तिम?
नयाँ वर्षको अवसरमा चाहिँ सरकारलाई सद्बुद्धि आओस्, यो शिक्षा ऐन तुरुन्त जारी होस्, सम्पूर्ण देशका नेताहरूले शिक्षकको पक्षमा मात्रै होइन, नागरिक, आम देशवासी, आम नागरिकको पक्षमा रहेर काम गर्न सकोस्, सद्बुद्धि पलाओस् भन्न चाहन्छु।
नयाँ वर्षको धेरै धेरै शुभकामना।
हस्, धेरै धेरै शुभकामना हजुरहरूलाई पनि धेरै धेरै शुभकामना, धन्यवाद। हस्, धन्यवाद।
पछाडि
उहाँ टिचर होइन।
आन्दोलनको गीत छ, एउटा गीत गाइदिन्छु है। ल सुरु गरौँ। हजुर
त्यही बस्नु त्यही। ल नमस्कार, हजुरको परिचय गराइदिनु।
नमस्कार, म कोशी प्रदेश झापा जिल्ला बिर्तामोड नगरपालिका श्री साङ्गवे संस्कृत माध्यमिक विद्यालयको शिक्षक म कृष्णमाया रिजाल। यो नयाँ सर्वप्रथम त नयाँ वर्ष 2082 सालको उपलक्ष्यमा यो शिक्षकहरूको आन्दोलन यो काठमाडौँ माइतीघर मण्डलाको यो बानेश्वर स्थित यो सडकबाटै म सम्पूर्ण देशवासी न्यायप्रेमी शिक्षकहरूलाई सबैलाई मेरो परिवारलाई नयाँ वर्षको शुभकामना टक्र्याउँछु। र यही आन्दोलनकै क्रममा मैले एउटा आन्दोलन सम्बन्धीको गीत लेखेको छु। मैले अस्ति पनि यो सडकमा गाएँ, हिजो पनि गाएँ, आज पनि गाउँछु म यो गीत। र मेरो गीत यस प्रकार रहेको छ, यो मैले आफै रचना गरेको गीत हो। मायाका गीत प्रीतिका गीत अझै कति गाउँ, मायाका गीत प्रीतिका गीत अझै कति गाउँ, अब हाम्रो गीतले भन्छ आन्दोलन गर्न जाउँ, अब हाम्रो गीतले भन्छ आन्दोलन गर्न जाउँ। जुन जोगी आए कानै चिरेका सुन्दैनन् हाम्रा कुरा, ज्ञानका भण्डार शिक्षकलाई ठान्दछौ किन बबुरा, कार्यान्वयन गर हाम्रो सम्झौता विगतमा भएका सबै। शिक्षकका कुरा वास्ता नगरे स्कुल बनाउँछु ठप्पै। सगिनी गीत बालन गीत अझै कति गाउँ, अब हाम्रो गीतले भन्छ आन्दोलन गर्न जाउँ। अब हाम्रो गीतले भन्छ आन्दोलन गर्न जाउँ। कार्यान्वयन गर सबै सम्झौता शिक्षकले दिएका सबै। आन्दोलन हाम्रो जारी रहन्छ नहुन्जेल माग पुरा। ए बैरो सरकार किन सुन्दैनौ शिक्षकका जायज कुरा। पुलिसका लाठी बुट अनि तर्साउनौ हामी डन्डाले। शिक्षकको सान उच्चो रहन्छ नेपालको राष्ट्रिय झन्डाले। देउडा गीत झ्याउरे गीत अझै कति गाउँ, अब हाम्रो गीतले भन्छ आन्दोलन गर्न जाउँ। अब हाम्रो गीतले भन्छ आन्दोलन गर्न जाउँ।
शिक्षकभन्दा धेरै चाहिँ राजनीतिक कर्मी हुनुभयो भन्ने आरोप छ है तपाईँलाई।
होइन, त्यो आरोप त लगाउँछन् होइन, शिक्षकहरूलाई आरोप लगाउने, अब त्यो आरोप भएरै नै हामी आज यो सडकमा आएका छौँ। अब म चाहिँ के भन्न चाहन्छु भने चाँडै नै अब नयाँ वर्ष आएको छ, नयाँ शिक्षा ऐन लिएर हामी सबैले आफ्नो आफ्नो जिल्लामा जान पाइयोस् र आफ्नो आफ्नो कार्यथलोमा गएर विद्यार्थीहरूको भविष्य निर्माण गर्न पाइयोस्। यो नयाँ वर्षले नयाँ सन्देश हामी यही बोकेर जान्छौँ भन्ने म हामीले चाहेका छ। हस् हस् ल हस् हस्, यो अवसर दिनुभएकोमा हजुरलाई पनि धेरै धेरै धन्यवाद। हजुरहरूको टिमलाई पनि शुभकामना।